16 वर्षको युवाहरूलाई मतदान गर्न दिने व्यवस्था गर्नुपर्छ भन्ने, प्रवासबाटै मतदान गराउने भन्ने सन्दर्भमा सरकार असाध्यै पोजिटिभ छ भन्ने मलाई लाग्छ। हाम्रो दल पनि असाध्यै पोजिटिभ छ।
विदेशमा रहेका नेपालीको मतदान हाम्रो P1 हो कि P2 हो कि P3 हो?
अहिलेको करेन्ट सिनारियो यो छ, म यति भित्रमा यतिसम्म गर्न सक्छु।
रेफ्रीको भूमिका खेल्ने हो नि त। कहिलेकाहीँ खेलाडी भइदिन्छ कि निर्वाचन आयोग विदेशबाट या बेजिल्लाबाट मतदान गर्ने कुरा व्यवस्थित गर्ने व्यवस्था गर्नै पर्ने। अर्को कस्तो छ भने हामी अलि अझै कन्जर्भेटिभ पनि छौँ जस्तो लाग्छ कि।
नाम चाहिँ लोकतन्त्रको दियौँ, लोकतन्त्रलाई दलतन्त्र बनायौँ, दलतन्त्रलाई नेतातन्त्र बनायौँ। कुनै पनि किसिमको छायाबाट प्रभावित नहुने ढङ्गले निर्वाचन प्रणालीलाई सुव्यवस्थित गर्न सक्यो भने।
अथवा निर्वाचनमा सहभागी नहुने दलहरूलाई सधैँ पालिराख्नुपर्ने अवस्था चाहिँ विद्यमानता नहुने भएको हुँदा त्यस्ता दलहरूलाई चाहिँ खारेज गर्दै अथवा अन्तखेरि एकीकरण गर्ने मर्जिङको व्यवस्थापट्टि अलिक प्रोत्साहित गर्दै जाने हो कि भन्ने।
निर्वाचन आयोगको प्रमुख निर्वाचन आयुक्तको पदमा नियुक्तिका लागि सिफारिस हुनुभएका श्री मानबहादुर कार्की मोरङको नाम सङ्घीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2080 को नियम 26 को उपनियम बमोजिम सर्वसम्मतले अनुमोदन भएको बेहोरा यहाँलाई जानकारी गराउन चाहन्छु। निर्वाचन आयोगको निर्वाचन आयुक्तको पदमा नियुक्तिका लागि सिफारिस हुनुभएका श्री गुरुप्रसाद वाग्लेलाई सिफारिस गरिएको पदमा अनुमोदन गर्ने वा नगर्ने भन्ने विषयलाई निर्णयार्थ छलफल गर्दा सर्वसम्मतबाट उहाँलाई सिफारिस गर्ने निर्णय भएको बेहोरा जानकारी गराउन चाहन्छु।
सबै चुनाव र निर्वाचनसँग जाने जति सबै कुराहरू छलफल गर्दाखेरि चाहिँ यो भोलिको सम्म एउटा गाइडलाइन पेपरै बन्छ कि जस्तो लाग्यो। यो पनि राम्रै हो, यो कता कता यसो हुँदै गर्दाखेरि भोलि काम गर्ने सन्दर्भमा राम्रो आउँछ जस्तो लाग्यो। अब अहिलेको कुरा चाहिँ अब यहाँ प्रमुख निर्वाचन आयुक्त हुनुभयो भने यसो गर्नुपर्छ है भन्ने हिसाबको बढी एडभाइस आयो जस्तो लाग्छ। यो पनि राम्रो हो, किनभने फेरि भोलि समय पाउने हो होइन, छलफल गर्न पाउने हो होइन, हाम्रै पनि समय मिल्छ मिल्दैन र फेरि दलको धारणा बन्नुपर्छ छुट्टै गएर कुरा गर्नको लागि। अहिले चाहिँ अब यही सुनवाईकै क्रममा कुरा राख्दाखेरि राम्रै पनि होला जस्तो सोचेर धेरै कुरा आयो जस्तो लाग्छ। I really appreciate, यो एउटा अभ्यास पनि हो। म तिन चारवटा कुराहरू छ, छोटकरीमा म प्रयास गर्छु। एउटा चाहिँ यो दल मर्ज गर्ने कुरा अलिकति अघि यहाँको कार्ययोजनामा कुरा आयो। यो विचारको आधारमा राजनीतिक दल बन्ने भएको कारणले गर्दाखेरि यो सम्भावना हुँदैन र यो गर्नु हुँदैन भन्ने एउटा लोकतान्त्रिक पार्टी को आबद्ध सदस्य भएको नाताले म भन्न चाहन्छु। र निष्क्रिय दलहरू निष्क्रिय हुँदै जान सक्छन्, तर मर्ज गर्न फोर्स गर्न सकिँदैन। दलहरू आफै मर्ज भयो भने त्यसलाई स्वागत गर्न सकिन्छ। यति चाहिँ यो कन्सेप्चुअली हामी क्लियर हुनुपर्छ जस्तो लाग्छ। दोस्रोमा अब यो आगामी पालिका र प्रदेश तहको निर्वाचन हुँदैछ। यो पुराना चुनौतीहरूलाई समाधान गर्ने गरी कसरी हेर्नु भएको छ र मतदाता चाहिँ प्रेरित देखिँदैनन्। यो घट्दो क्रममा जानुको कारण चाहिँ मतदाताहरू इन्सपायर्ड छैनन् र यसलाई निर्वाचन आयोगले कसरी गर्न सक्छ भने, यो पनि एडभाइसै हो, कसरी गर्न सक्छ भने यहाँहरूको एक मतले नै भविष्य बदल्न सक्छ भन्ने हिसाबको तलसम्म मतदाता जागरण गर्न सकियो भने हामीले अरू बेलामा कराएर या अरू बेलामा हिलो छ्याप्छु भनेर, अरू बेलामा पक्लास भनेर, पुल तर्न दिन्न भनेर यस्ता खाले कुराले होइन। हामीले मतदान दिने बेलामा सचेत भएर, इन्सपायर्ड भएर हामीले दियौँ भने त्यसले धेरै चिजहरू कन्ट्रोल गर्न सक्छ र यो महत्त्वपूर्ण हो। त्यो कारणले यो अमूल्य छ भन्ने चिज चाहिँ निर्वाचन आयोगले अहिले मतदाताहरूलाई घर घरमा गएर भन्न नसकेको अवस्था हो। यसमा म ध्यान आकर्षण गराउन चाहन्छु। यो कसरी हेर्नु भएको छ भन्ने कुरा पनि आउन सकोस्। म आफै 79को अघि आयो, 79को चुनाव लड्दाखेरि मेरो प्रचार प्रसारमा हिँडेका दुई भाइलाई गोर्खाको क्षेत्र नम्बर 2 को 12 किलोमा लखेटेरै भागेर ज्यान जोगाउनु पर्यो जस्तो स्थिति भयो होइन 79को चुनावमा। अब बाजागाजा सहितै मनोनयन गर्न गएका व्यक्तिलाई निर्वाचन आयोगले केही नै गर्न सकेन, थाहा छैन, खोइ कसले बजाए बाजा थाहा छैन भन्दाखेरि उम्किने अवस्था भयो। तर अब प्रचार प्रसारमा हिँडेका सामान्य चाहिँ केही न सामान नबोकिकन दुईजना उभिया मान्छेलाई पनि खेद्ने काम भयो। यो चिज हाम्रो यो लोकतन्त्र अलिकति कमजोर छ र यसलाई बलियो बनाउनको लागि निर्वाचन आयोगले काम गर्न सक्छ। त्यसमा म ध्यान आकृष्ट गराउन चाहन्छु। यहाँ प्रमुख निर्वाचन आयुक्तमा आउनुभयो भने मेरो ध्यान आकर्षण मैले अहिले गराएको, यसमा धेरै मेरो प्रश्न यहाँहरूबाट आन्सर भन्दा पनि मैले अर्को चाहिँ हामी अहिले यो युवाको लाभांश भएको देश, अहिले हाम्रो युथ पपुलेसन एकदम माथि छ। अब यो अब बिस्तारै घट्दो क्रममा जान्छ र जेनजी आन्दोलन भयो। जेनजी आन्दोलन अधिकांश 18, 15, 18, 20 कै युवाहरू धेरै लाग्नुभयो। हाम्रो कानुनले 16 वर्षको युवाहरूलाई मतदान गर्न दिँदैन र म व्यक्तिगत रूपमा चाहिँ भोटिङ एज चाहिँ लोवरिङ the voting age 16 गर्नुपर्छ, 16 वर्षको युवाहरूलाई मतदान गर्न दिने व्यवस्था गर्नुपर्छ भन्ने वकालत गरिराखेको एउटा व्यक्ति हो र म यो ध्यान आकर्षण गराउन चाहन्छु। यसले युवाहरूलाई एउटा उत्साह थप्छ भन्ने लाग्छ मलाई। र अर्को चाहिँ नागरिकता र राष्ट्रिय परिचयपत्र भइसकेपछि फेरि तपाईँको चाहिँ नाम चाहिँ मतदाता नावलीमा छैन भनेर धेरै मान्छेहरू विदेशबाट आएर भोट गर्न नपाएर फर्किएको अवस्था छ। नागरिकता या राष्ट्रिय परिचयपत्र भइसकेपछि त्यसैबाट चाहिँ मतदाता नामावलीमा नाम समावेश गर्ने गरी जानुपर्छ। यसमा दुई ठाउँ तिन ठाउँ, किनभने यसको धेरै अरू प्रयोजन नै छैन। हरेक चाहिँ नागरिकले मतदान गर्न पाउने व्यवस्था इन्स्योर गर्नुपर्छ र यसमा हामी धेरै तर आदि इत्यादि यस्तो केही नलगाइकन गर्नुपर्छ भन्ने लाग्छ। यतातर्फ म यो पनि राखेँ मैले। र अर्को चाहिँ यो मतदानको दिन चाहिँ हाम्रो फ्री भेहिकल मुभमेन्ट नहुँदाखेरि मान्छेहरू हजारौँ पैसा तिरेर गाडी रिजर्भ गर्नुपर्ने, दलहरूले अब अहिले धेरै खर्चको कुरा आयो। म एकदमै कम खर्च गरेको मान्छेको पनि 2 लाख रुपियाँ चाहिँ निर्वाचन मतदानको दिन गाडी रिजर्भ गर्नुपर्छ भनेर खर्च भएको छ। मेरो खर्चको विवरणमा त्यो खाले चाहिँ खर्च देखियो होइन, साथीहरूले प्रचार प्रसार गरेर गर्ने सन्दर्भमा। यो पहिला अझै धेरै थियो। हामीलाई के पनि प्रस्ताव आयो भने धेरै ठाउँबाट त अरू दलहरूबाटै चाहिँ हामी मिलेर गाडी रिजर्भ गरौँ न भन्ने प्रस्ताव आयो। त्यसपछि यो फ्री भेहिकल मुभमेन्ट किन नगर्ने र मतदान केन्द्रबाट 300 मिटरको दूरीभित्र चाहिँ सामान्य चिया बिस्कुट्सहरू खान पाइयो, तर भोज भतेर चाहिँ कुनै पनि नाममा खान पाइएन, त्यो पनि बन्देज गर्नु पर्यो र 300 मिटरभित्र चाहिँ गाडी मुभमेन्ट गर्न भएन। यो पनि म ध्यान आकर्षण गराउन चाहन्छु। यसले धेरै चिजहरू कन्ट्रोल गर्छ र हाई लेभल सेक्युरिटी मेन्टेन चाहिँ हुनु पर्यो, किनभने गाडीहरू चल्ने भइसकेपछि बरु के हुन्छ भने एक पालिकाबाट अर्को पालिकामा जान नपाउने, किनभने अर्को पालिकामा जाने कामै छैन होइन। त्यसको लागि यस्ता चिजहरू चाहिँ हामीले मेन्टेन गर्नु पर्यो र फ्री भेहिकल मुभमेन्ट चाहिँ गराउन सक्नुपर्छ भन्ने लाग्छ। र अर्को अहिलेसम्मको चुनावमा चाहिँ कम्युनिटी इन्गेजमेन्ट छैन। म ध्यान आकर्षण गराउन चाहन्छु। इलेक्सन भनेकै आम नागरिकको लागि गर्ने, तर निर्वाचन आयोग फुत्त गएर अनि अलिकति प्रहरी लिएर गएर ट्याकटुक बसेर गर्ने जस्तो देखिन्छ। त्यो कम्युनिटी इन्गेजमेन्ट गर्ने मेकानिजम हामीले खोज्नुपर्छ, अनि बल्ल लोकतन्त्र बलियो हुन्छ भन्ने लाग्छ। र अर्को चाहिँ यो भोट हाल्न जाने र मतदान केन्द्र वरिपरि दिनैभरि चाहिँ बेइलामी भएर बस्ने होइन, त्यो मतदान गरिसकेपछि त्यो वरिपरि बिहानदेखि बेलुका भात पनि खान नजाने घर वरिपरि त्यहीँ बसिराख्ने, चिया चौतारो आदि इत्यादिमा मान्छे सबै गाउँभरिका मान्छे चाहिँ मतदान केन्द्रको वरिपरि थुप्रेर बस्ने चिज चाहिँ हामी राजनीतिक दलले पनि यो बुझ्नु पर्यो र निर्वाचन आयोगले पनि यसमा चाहिँ आचार संहितामा 300 मिटरको भित्र चाहिँ यसरी चाहिँ भेला भएर त्यहाँ बस्न नपाउने के गर्ने, यो कार्यविधिहरू अलिक मसिनोसँग बनाउनु पर्यो जस्तो लाग्छ मलाई। र अर्को यो बेजिल्ला मतदान र सँगसँगै अहिलेको सरकार प्रवासबाटै मतदान गराउने भन्ने सन्दर्भमा सरकार असाध्यै पोजिटिभ छ भन्ने मलाई लाग्छ। हाम्रो दल पनि असाध्यै पोजिटिभ छ। अघि केही शङ्का पनि छ भन्ने पनि कुराहरू आयो। र प्रवासबाटै मतदान गर्ने सन्दर्भमा चाहिँ अहिलेको सरकार चाहिँ पोजिटिभ भएकोले त्यो सम्भावना कतिको देख्नुहुन्छ भन्ने म यो एक दुईटा सानो सानो प्रश्न र धेरै चाहिँ सुझाव दिएर बिदा हुन्छु।
हामीले यहाँ छलफल गरेर प्रश्न गरिरहँदा हिजोका समस्या के हुन्, हिजोका हाम्रो निर्वाचन आयोगसित जोडिएका समस्याहरू के के हुन्, ती समस्या समाधान गर्नको निम्ति तपाईहरूलाई त्यो ढङ्गले योजना बनाएर लाग्न सजिलो होस् भन्नको निम्ति हाम्रा आफ्ना अनुभूति स्मरण गराइदिने हो। प्रश्न गर्ने भने त्यसरी नै हो भन्ने लाग्छ। त्यसैले मैले हाम्रो प्रमुख आयुक्तमा प्रस्तावित हुनुभएका मानबहादुर कार्कीजीको हेरेँ, त्यो सबै योजना हेर्दाखेरि अलिकति केही महत्त्वाकांक्षी पनि छ।
जस्तै यहाँहरूले काम गर्दा के ठिक हो भन्ने लाग्छ भने हाम्रा प्राथमिकता के हुन्? P1, P2, P3 सबै एकैचोटि त पक्कै होइन होला। भर्खर हिजो पनि चर्चा गऱ्यौँ, अहिले पनि चर्चा भयो, म व्याख्या त गर्दिनँ। विदेशमा रहेका नेपालीको मतदान हाम्रो P1 हो कि P2 हो कि P3 हो, त्यसको आधारमा छलफल गर्न पाएको भए धेरै राम्रो हुन्थ्यो भन्ने लाग्छ कि। त्यसैले यो प्राथमिकता हुन्छ। त्यो प्राथमिकतालाई हेर्दा यहाँले अगाडि भन्नुभएको छ यो राजनीतिक दलहरूलाई सार्वजनिक कोषबाट निर्वाचन खर्चको व्यवस्था गर्ने भन्ने जुन खालको प्रतिबद्धता छ, यो प्राथमिकता पक्कै पनि P1 P2 मा होइन होला, थ्रीतिर हालिदिए हुन्छ होइन। किनकि आज निर्वाचन आयोगमा अरू चिज हामीले सुधार्न पर्नेछ, यसले त्यति धेरै त आकर्षित हामीलाई गर्दैन। त्यसैले यो छुट्याउनुहोस् भन्ने छ मेरो। अब दोस्रो के छ भन्नु होला भने अब मुलुकभरमा निर्वाचन साँच्चै भन्ने हो भने एक रूपले स्वच्छ कायम हुन सकेकै छैन। सहरी क्षेत्रको कुरा गर्ने हो भने तुलना निष्पक्ष छ है। सहरी क्षेत्रका सूचना सञ्चार अनेकन पहुँचको नजिक सबै हिसाबले पहुँच पुग्ने भएको हुँदा निष्पक्ष देखिन्छ। अलिक विकटतिर ग्रामीण क्षेत्रतिरको कुरा गर्ने हो भने साँच्चै चुनाव निष्पक्ष हुन सकेका छैन। यो चाहिँ विगतका अनुभवका हिसाबले। अब दुर्गम क्षेत्रका निर्वाचनलाई स्वस्थ ढङ्गले अगाडि बढाउनको निम्ति तपाईँहरूको के गर्न सकिन्छ वा के गर्नुहुन्छ, तपाईँहरूले यसलाई कतिको गम्भीरतापूर्वक लिनुभएको छ भन्ने दोस्रो छ। अब त्यसैसित जोडिएर बुथ कब्जा, सुरक्षा व्यवस्था पनि त्यत्तिकै जटिलता। त्यसका निम्ति हामीले एउटा लाइभ सीसीटिभीको प्रबन्ध गर्ने हो भने, किनभने पीडितले भनेर त पत्याउँदै पत्याउँदैन। मैले यहाँ हजुर हुनु भएन हिजो एकदम पीडा पोखेका थिएँ। म आफै चुनावमा जाँदा म पीडित भएको मान्छेले मैले एउटा फाइल खडा गरेर राखेका ती हिजो राखेका थिएँ, म दोहोऱ्याउँदिनँ। अब आफ्नै आँखाले देख्न पर्ने भएपछि यस्ता खालका आफ्नै आँखाले देख्ने निर्वाचनले त्यस्ता प्रविधिहरू पनि हामीले मतदान केन्द्रहरूमा जडान गर्नुपर्ने र सुरक्षालाई कडा बनाउनु पर्ने। मतदान गरे बापत टाउका फोरिने, खुट्टा काटिने, हात काटिने, थिचिने अनेकन खालका घटनाहरू पनि छन्। त्यसैले सुरक्षालाई कडा बनाउने, मतदान केन्द्रमा त्यस्ता अति संवेदनशील मतदान केन्द्रको सिधै हेर्न सक्ने निर्वाचन अब कार्यालयले आयोगले अवलोकन गर्न सक्ने गरी त्यस्ता प्रविधिहरूको जडान भयो भने विगतमा भएका ती व्यथितिहरूलाई नियन्त्रण गर्न सकिन्छ भन्ने लाग्छ।
पनि अहिलेको माहौलमा पनि लास्ट चुनावमै पनि हामीले हेर्दै गर्दाखेरि वास्तवमा के यो कन्ट्रीको भोइस हो त भन्ने एउटा इम्पोर्टेन्ट कुरा निक्लिन्छ, जहाँ चाहिँ सुदूरपश्चिमको जम्मा प्रोभाब्ली 50%को हाराहारी मात्र भोटिङ छ भन्दाखेरि यहाँनिर इन्क्लुजिभिटीको जुन हामी कुरा गर्दैछौँ त्यसमा एउटा निर्वाचन आयुक्त, प्रमुख निर्वाचन आयुक्तले यो देशकै आवाज हुने गरी कसरी चाहिँ हामीले चाहिँ पिपल, हाम्रो जनतालाई, कुना कुनाको जनतालाई इन्क्लुड गर्न सकिन्छ भन्ने कुरा कसरी गराउनुहुन्छ भन्दा मलाई अलिकता उहाँले भनेको कुरा थोरै भेग लाग्यो। अहिले एक्ज्याक्टली त्यहाँबाट हामी जनताबाट जनताको सबै हामीले डेटा कलेक्ट गरेर त्यो डेटा कलेक्टर्सहरूलाई ट्रेन गरेर हामी उहाँहरूलाई निर्वाचनसम्म पुर्याउने त्यो पार्ट चाहिँ उहाँले अलिकति मिस गर्नुभएको लाग्यो मलाई। किन ट्रान्सपोर्ट कसरी गर्ने त? जो व्यक्तिहरू त्यो दिन त्यहाँबाट जान सक्नुहुन्न उहाँले आसक्तताको कुराहरू गरिराख्दाखेरि कतिजनाहरू म सक्दिनँ भोट, म चाहन्छु तर सक्दिनँ भन्नेहरूलाई त्यो ट्रान्सफर र ट्रान्सपोर्टको कुरा चाहिँ मिसिङ भेटेँ मैले यहाँ चाहिँ, जुन चाहिँ अत्यावश्यक छ, जसले हाम्रो डेफिनेटली इन्गेजमेन्ट र इन्भल्भमेन्टलाई अलिकति बढाउँछ भन्ने कुरा चाहिँ त्यसमा हामी कोही पनि हामी दुईमत छैन जस्तो लाग्छ। र त्यस्तै गरी उहाँले जुन सेन्टर्सहरूको कुरा गर्नुभएको छ, डेफिनेटली हामी सबैलाई थाहा छ सेन्टर्सहरूको जति पनि सबै मैत्रीपूर्ण छैन सेन्टर चाहिँ, इभन लाइक त्यसलाई डिसेबल्ड पिपलहरूलाई मात्र नभनौँ, इभन नर्मल पिपललाई पनि छैन। जस्तो उदाहरणले उहाँहरू जाँदैखेरि हजुरहरू हामीले सबैले भोगेकै कुराहरू हो, यी कुराहरूलाई न्यूनीकरण कसरी गर्ने भनेर अलि सानो मेन्सन त गर्नुभएको छ, तर त्यसैमा हामी लास्टमा हामी गइसँगै दलका कुराहरू भए, यी जस्तो काउन्टिङका कुराहरू भए, त्यहीँ काउन्टिङ गर्ने यी गर्ने भने हजुरको यो कार्ययोजना एकदमै मलाई चाहिँ it's current पर्सपेक्टिभलाई चाहिँ यो पास्टको प्रब्लम्सहरूलाई हेरेर करेन्ट पर्सपेक्टिभ वेमा चाहिँ करेन्टली त्यसलाई सल्भ गर्ने कुरा हो। तर एउटा कुरा मैले नभेटेको यहाँ के छ भने जस्तो हाम्रो आफ्नो निर्वाचन आयोगको क्यापेबिलिटी र क्यापेसिटीको अहिलेको जुन कुरा छ त्यसको पेरिफेरीमा रहेर अथवा त्यसमा सेन्ट्रलाइज भएर त्यसलाई कसरी त्यसको क्यापेबिलिटी र क्यापेसिटी कसरी इन्हान्स गर्न सकिन्छ भन्ने कुरा अलिकति यसमा चाहिँ अब्जेक्टिफाई नभएको हो कि भन्ने मैले देखेँ। त्यही भएर मैले हजुरलाई अब अन्तमा यही कुरा हजुरलाई भन्दै गर्दा मैले हजुरलाई के क्वेसन सोध्छु भन्दाखेरि यी भए सिद्धान्तका कुरा जुन चाहिँ अघि माननीयज्यूले पनि भन्नुभएको थियो, हाम्रो चाहिँ माननीय अर्जुन नरसिंहज्यूले, कन्स्टिट्युसन्स, एक्ट, रुल्स, रेगुलेसन्सहरूले सबै कुरा एड्रेस गर्दैन त गर्छ त आफ्नो गाइडिङ प्रिन्सिपल्स रे मार्गदर्शक सिद्धान्त। त्यसमा चाहिँ एज एन इन्डिभिजुअल मेरो मार्गदर्शक सिद्धान्त के छ त्यो कन्स्टिट्युसन अथवा यी सबैकोमा बस्दा पनि भन्ने कुरा भयो भने त्यसपछि बल्ल न्यायिकले पनि त्यो हेरेर लास्टमा यहाँ नभएको कुरालाई दिने चलन छ र त्यो नै एउटा आउँछ जुन चाहिँ यस्तो प्रमुख निर्वाचन आयुक्तमा हुनुपर्छ जस्तो लाग्छ एउटा। र लास्टमा मैले यहाँ नदेख्दै नदेखेको सायद हाम्रो माननीयज्यूहरूले पनि सहमत हुनुहुन्छ होला, अब्जेक्टिभ कुनै पनि प्याटर्न भेटिनँ मैले। जस्तो इक्जाम्पलले अहिलेको करेन्ट सिनेरियो यो छ, म यति भित्रमा म यतिसम्म गर्न सक्छु, अथवा यो कार्ययोजनामा जुन एक्सन प्लान छ त्यो एक्सन प्लानमा चाहिँ अहिलेको स्टेटस सपोज 59% छ, सपोज इक्जाम्पल अहिले हजुरले 56.6%को डेटा जुन दिइराख्नु भएको थियो, हजुरको पालोमा कति बढाउनुहुन्छ त त्यसलाई? मेबी लाइक 10% बढाउँछु, मेबी 15% बढाउँछु। त्यो कमिटमेन्ट्सहरू कार्ययोजनामा स्पेसली अहिलेको जेनेरेसनले हामीले एकदम एक्सपेक्ट गर्छौँ, किन भन्दाखेरि त्यसैले नै हामी अगाडि बढ्दैछौँ भन्नेको एउटा चाहिँ हामीलाई सबैलाई चाहिँ एउटा मार्गदर्शन पनि दिएर हामी सबै त्यसको लागि काम गर्छौँ। र अन्तमा म हजुरलाई सिर्फ कसरी हजुरले यो आफ्नो क्यापेसिटी र क्यापेबिलिटीलाई यो उसको बढाउनुहुन्छ, कसरी यो सिद्धान्त भयो तर कसरी त्यसको चाहिँ अलिकति हजुरले प्रश्न पारिदिनु भयो भने I think I would be very much thankful.
मानबहादुरजीले चाहिँ, कार्कीजीले चाहिँ प्रस्तुति गर्नुभयो। एभरेज अहिलेको चलिरहेको प्रणाली, अहिले चलिरहेको स्थितिमा ठिकै लाग्यो मलाई, सन्तोषजनकै लागेको छ। तर कति कुराहरू एकदम चेन्ज भएर आएको छ। सूचना प्रविधिको विकासले, एआईसम्मको विकासले हाम्रो निर्वाचन प्रणालीको विश्वसनीयता एकातिर, अर्कोतिर सकारात्मक रूपले गर्दा यसको छिटो छरितो गर्ने कुराहरू पनि हामीले प्रयोग गर्नु सक्ने सम्भावना पनि बढेको छ। त्यसो गर्दा चाहिँ यो अलिकति चाहिँ प्रमुख आयुक्त, प्रस्तावित प्रमुख आयुक्तले अलिक छानेर मुख्य विषय, अरू त चाहिँ सदस्यहरूले गर्ने, त्यहाँ चाहिँ आयोगमा सचिव हुन्छ, सहसचिव हुन्छ, कर्मचारी हुन्छ, सामान्य प्रशासनिक सुधारका कुरा हुन्छन्, अलिक आउटलुक हुन्छ नि, दृष्टिकोण। यो अहिले च्यालेन्ज, अहिलेको दुनियाँकै च्यालेन्ज पनि हो। हाम्रो च्यालेन्जको रूपमा आएका कुराहरूलाई कसरी फेस गर्नुहुन्छ भन्ने लाग्छ कि मलाई, कि डिप फेकका कुराहरू आइरहेका छन्, अल्गोरिदमले गर्ने चाहिँ अब दुनियाँ दुनियाँ अब अर्को 5 वर्ष सोच्दा हामी अहिले त हुन त 1 वर्षमा स्थानीय, त्यसपछि प्रदेश आइरहेछ, सङ्घीय निर्वाचनसम्म 5 वर्षसम्म जाँदा अहिलेको हामीले सोचिराखेको निर्वाचन जस्तो हुँदैन, निकै परिवर्तन हुनेवाला छ। हामी कोही पनि प्रचारमा नगए पनि हाम्रा आवाज, हाम्रा भिडियो, हाम्रै खालको चाहिँ बोल्दै नबोलेका कुराहरू गरेर जाने खालको छ। आर्टिफिसियल इन्टेलिजेन्स कति विकास होला, भर्खरै आएको 2-3 वर्षको कुरा चलिरहेको छ, तर यति विकास भएर गएको छ। भन्दा यो च्यालेन्जलाई अलिकति हेरेर कसरी सम्बोधन गर्ने होला, एकातिर निर्वाचनलाई स्वच्छ निष्पक्ष बनाउन, दोस्रो कुरो चाहिँ हामीले कसरी प्रयोग गर्न सक्छौँ यो सूचना प्रविधि भन्ने कुरामा अलिकति चाहिँ ध्यान पुगेन कि, अथवा यहाँ त छ आएको छ, त्यसमा अलिक फोकस गरेर प्रस्तुति हामीले अपेक्षा गरेका थियौँ एउटा कुरा। त्यसो गर्दा यो चाहिँ मतदान स्थलमा मतगणना भन्छ छ भने त्यो जरुरी छैन, इभिएमहरूमा गयौँ भने त काउन्ट गर्यो, एकैसाथ त्यहीँबाट चाहिँ रिजल्ट लिएर आयो, मेनुअल बोकेर सदरमुकाम आएर यदि विश्वसनीयता क्वेसन उठ्यो त्यसलाई काउन्ट गर्नेमा गरिदियो भने त अन the spot result चाहिँ ठ्याक्कै हामी सेन्ट्रल हेडक्वार्टरमा तपाईँहरू कहाँ नै गरेर चाहिँ एकैसाथ हुने व्यवस्थाहरू हुनसक्छ। अहिले त धेरै चिज आयो नि त टेक्नोलोजीमा। त्यसो हुँदा चाहिँ यो चाहिँ खास गरी IT प्रयोगलाई निर्वाचन आयोगले कहीँ न कहीँ सोच्नै पर्छ। निश्चय पनि अहिले कानुनहरू छैन, यहाँ त प्रमुख आयुक्त हो, कानुन बनाउँदा सरकारले होइन कि निर्वाचन आयोगले नै ड्राफ्ट गर्ने, प्रस्ताव गर्ने र चाहिँ सरकारले चाहिँ निश्चय पनि पार्लियामेन्टमा लिएर आउँछ। तर त्यो चाहिँ यहाँहरूले आयोगहरूले के महसुस गर्छ, के जरुरी ठान्छ भन्ने कुरा स्वायत्त निकाय भएको हुनाले सायद त्यो दृष्टिकोण जरुरी पर्छ जस्तो लाग्छ यहाँको एउटा कुरा। अर्को कुरा कहाँनिर हो भने निर्वाचन आयोग बदनाम हुने कुरा कहाँ भनेपछि दलहरूको आन्तरिक मामिलामा प्रवेश गर्ने अनि बलियो कता छ, खास गरी अघि पनि चर्चा भइसक्यो, यहाँ त नआए पनि हुने कुरा। अब निर्वाचन आयोगले एउटा कट अफ डेट राख्नुपर्छ कि नत्र विवाद हुन्छ, कानुनमा व्यवस्था गर्नुपर्छ, यहाँले प्रस्ताव गर्नै पर्छ। यहाँ चाहिँ त्यहाँ गइसकेपछि त्यसमा कस्तो भनेपछि समानुपातिक निर्वाचन प्रणाली सकिसके, निर्वाचनका सबै काम सकिएपछि प्रत्यक्ष तर्क बाँकी हुँदा दल चाहिँ विभाजित हुन्छ, त्यसलाई पनि मान्यता दिने, बसेर तपाईँहरू यसरी हुनुहोस्, बरु ब्रिजिङ गरेर यसका हस्ताक्षर चलाउने यो जाने भन्ने कुरा हो नि त। दलहरूलाई त सकेसम्म त विवादतिर भन्दा त अलिकति ब्रिजिङ एक खालको चाहिँ रेफ्रीको भूमिका खेल्ने हो नि त। कहिलेकाहीँ खेलाडी भइदिन्छ कि निर्वाचन आयोग भन्ने हाम्रो पार्टीको हिसाबले, नेताको हिसाबले गुनासो हुनसक्छ, तर चाहिँ हेर्दा फेयरली हेर्दा चाहिँ रेफ्री हो नि त निर्वाचन आयोग त, संवैधानिक आयोग हो, निष्पक्ष निर्वाचन गर्ने एउटा चाहिँ अम्पायर भन्नुहोस् या चाहिँ त्यसलाई अब उसको रूपमा हेर्दा रेफ्री भन्नुहोस्, फुटबलको कोणबाट हेर्दा त्यो रेफ्री नै कहिलेकाहीँ खेल मैदानमा पस्दिने भयो भने त त्यो त चाहिँ अब फेयर त हुँदैन। त्यसो गर्दा कसरी हो त नि त्यो चाहिँ अम्पायरकै रूपमा या रेफ्रीकै रूपमा हामी रहन्छौँ भन्ने कमिटमेन्ट यहाँको हामीले माग गरेको कुरा हो। को को दललाई पर्यो भन्ने कुरा मुख्य कुरा होइन कि दलहरू निष्पक्ष रूपले होन्, स्वतन्त्र रूपले चलुन्, उनका इन्टरनल डेमोक्रेसीहरू व्यवस्थित होस्, तर तिनीहरूलाई सकेसम्म मिल्नुहोस्, सँगै जानुहोस्, तपाईँहरूको आफ्नो आइडियोलोजी भएन भने कानुनी यो छ भनेर एकदम देखिने अनुमान योग्य हुनु पऱ्यो कि। अब विवाद भयो भने निर्वाचन कसलाई मान्यता दिन्छ डराइराख्नुपर्ने, कसलाई निर्वाचन चिन्ह दिन्छ, कसलाई मान्य दिन्छ भन्ने खालको भन्दा पनि एकदम म यो खालको चाहिँ अनुमान योग्य बनाउँछु प्रमुख आयुक्त भएपछि। यो खालका छन्, विगतभन्दा धेरै सुधार भएका छन्, त्यो मान्न सकिन्छ। विगत 20-30 वर्षका इतिहास हेऱ्यो भने निकै राम्रो पनि गरेको छ निर्वाचन आयोगले, तर अझ सुधार गर्नुपर्ने कुराहरू छन्। त्यसो गरेर दलहरूलाई आन्तरिक डेमोक्रेसी पनि व्यवस्थित होस्, साथसाथै दलहरू पनि पारदर्शी ढङ्गले एउटा डेमोक्रेटिक ढङ्गले चलुन्, तर निर्वाचन आयोगले फेयर ढङ्गले गरिदियोस् भन्ने नै दलहरूको अपेक्षा हुन्छ, स्वाभाविक पनि हो निर्वाचन आयोगले। दोस्रो कुरा, त्यसमा क्वेसनहरू उठ्छन्, त्यसमा बेला बेला सत्ताको छाया पर्ने कुरा त्यहाँ पनि हो। सत्तारूढ पार्टीहरू अथवा ठुलो पार्टीले कता फेभर गरिदिन्छ त्यतातिर निर्णय हुने चाहिँ सम्भावनाहरू। दोस्रो कुरा यसमा चाहिँ के रहन्छ यहाँको। अर्को कुरा के आएको छ भने चाहिँ जस्तै अब अहिले यो निर्वाचनमा बेजिल्ला भन्नु यहाँले निर्वाचन क्षेत्रभन्दा बाहिरबाट या विदेशबाट मतदान गर्ने कुरा कसरी गर्न सक्छौँ, निकै नै उठेको छ अहिले। खासै नवयुवाहरूको पछिल्लो आन्दोलनसम्म आउँदा चाहिँ एकातिर हामी बाध्यताले विदेश या निर्वाचन क्षेत्र बाहिर बस्नुपर्ने, अर्कोतिर चाहिँ राजनीतिक प्रणाली राजनीतिक काममा सहभागी हुने चाहना, यसको बिचमा कहीँ न कहीँ ब्रिजिङ निर्वाचन आयोगले यहाँ सुधार गर्नै पर्छ। यद्यपि कानुनको त्यस्ता प्रस्तावहरू कसरी सम्भव हुन्छ त्यो कुरा लेख्नु त लेख्नु भएको छ यहाँले, तर अझ जोड पुगेन कि अहिले मुख्य कुरा उठेको कुरा यो कुरा हो। त्यसो गरिराख्दा चाहिँ यसमा चाहिँ एउटा चुनौती पनि छ, यसमा केही न केही हामीले प्रयोग गर्नुपर्ने, निकास दिनुपर्ने पर्नेछ। मैले हिजो पनि सेयर गरेँ, 46% मेरो निर्वाचन क्षेत्र, मेरो जिल्लामा मतदान 46% मध्येबाट पनि निर्वाचित भएर त्यसको पनि अझ अल्पमत भन्दा त एकदम धेरै कमले मत गर्ने भन्दा त डेमोक्रेसी के यस्तै हो त भन्दा हाम्रा जनता चाहन्छन्, तर सहभागी हुने माध्यमहरू कसरी गर्ने हो गर्दा चाहिँ कहीँ न कहीँ एउटा चाहिँ कसो भने विदेशबाट या बेजिल्लाबाट मतदान गर्ने कुरा व्यवस्थित गर्ने व्यवस्था गर्नै पर्ने। अर्को कस्तो छ भने हामी अलि अझै कन्जर्भेटिभ पनि छौँ जस्तो लाग्छ कि अब यातायातका साधन त्यस दिन पुरै बन्द गर्छौँ भनेपछि कमसेकम उसलाई असाध्यै सुरक्षा थ्रेट भयो भने नजिकसम्म या कसरी हो, या चाहिँ उसले भोलिन्टियरले राज्यले मतदान केन्द्र पुर्याउने फर्काउनेसम्म हो कि, त्यसो गर्दा पनि 5-10% बढ्ने जस्तो। पहाडमा जानुभयो भने तपाईँ त 1 घन्टा 1.5 घन्टा हिँड्नुपर्ने हुन्छ नि मतदान स्थलहरू।
सबै उमेर समूह जान सक्दैन, एकजना मान्छे घर बसेर एकजना दुईजना छ भने एकजना घर हेर्ने, एकजना भोट हाल्न जाने जस्तो यस्तो छ नि भोटिङ गर्ने। त्यो त रियालिटी हामीले हाम्रो यथार्थमा हेर्नु पर्यो, दुनियाँमा के छ भन्ने होइन, हाम्रो यथार्थमा हेर्दा हामी विकसित देशहरूमा त गल्ली गल्लीमा चोक चोकमा मतपेटिका राखिरहेको हुन्छ, जान्छ मतदान गर्छन्, कोही अघिल्लो दिनै गर्छन्, कोही पहिले पोस्टल भोटिङ गर्छन्, स्पेसबाट भोटिङ, विभिन्न छ नि त आइडिया। त्यसो गर्दा यसलाई अब विगतको जस्तो मतपेटिकै उठाएर हिँड्ने मात्रै पनि छैन नि हाम्रो सोसाइटी अहिले। त्यसो गर्दा सोसाइटीको चाहिँ डेमोक्रेटिकको चाहिँ कल्चरको विकाससँगै दलहरूमा पनि परिपक्वता आएसँगै कहीँ न कहीँ यातायातका साधनहरूलाई अलि प्रयोगलाई त्यसो गर्दा चाहिँ 5-10% चाहिँ यसै पनि बढ्ने जस्तो त्यो खालको देखिन्छ। अझ बेजिल्ला भोटिङ गर्दा त यो धेरै नै हल हुने कुरा हुन्छ।
अहिलेको पेरिफेरीमा हुनुपर्ने सुधार आवश्यकताकै पक्षहरूमा छन्। तर सबैभन्दा मलाई आकर्षित गरेको चाहिँ एउटै मात्रै शब्द छ, हुन त अहिलेसम्म भइ नै रहेको छ निर्वाचन पद्धति प्रक्रिया, तर यही ढङ्गले हुँदैन भन्नुभएको छ। जुन त्यो तपाईँको आफूले बोले शब्द सुन्नुहुन्छ, यही ढङ्गले हुँदैन भने चाहिँ अब कसरी जानुपर्छ भन्ने कुरामा चाहिँ अरू गम्भीर हुनुपर्ने आवश्यकता छ। र मेरो तपाईँलाई र हामी सभापतिज्यू मार्फत यो समितिको पनि लाई पनि आग्रह के भनेदेखि यो गुड गभर्नेन्सको सुशासनको पहिलो पाठशाला भनेको पोलिटिकल पार्टी हो। हामी पोलिटिकल पार्टीमा जुन किसिमका कल्चरहरू डेभलप गर्छौँ, जुन किसिमको ट्रेनिङ र लिङ्केज अथवा लिगेसी बोकेर आउँछौँ, राष्ट्र सञ्चालनमा त्यही प्रक्रिया र त्यही पद्धतिहरू हामी रिप्रेजेन्ट गर्छौँ। त्यस कारण अहिलेको मैले देखेको सबभन्दा ठुलो समस्या भने यो राजनीतिक दलहरूको सुधार, पोलिटिकल पार्टी रिफर्मको एजेन्डा जुन हो त्यो नेसनल इन्टरनेसनल हरेक ढङ्गले अत्यन्त गम्भीर रूपले लिनुपर्छ। र त्यो पोलिटिकल पार्टी रिफर्मको एजेन्डामा मलाई एक्ज्याक्ट त थाहा छैन, सायद संविधानको 269-70 मा यो व्यवस्था गरे जस्तो लाग्छ। यसमा चाहिँ नि यो दल सम्बन्धी ऐन 2073मै पनि व्यापक संशोधन र यसलाई अझ प्रभावकारी बनाउनु पर्ने आवश्यकता चाहिँ मेरो अध्ययनबाट देखेको छु। र यो इन्टरनल डेमोक्रेसीलाई कसरी म्यानेजमेन्ट गर्न सकिन्छ हरेक पार्टीमा, I'm sorry to tell it, हामी सबै आफ्ना आफ्ना पार्टीका छौँ, तर हामीले पार्टीहरूलाई कस्तो बनायौँ भने नाम चाहिँ लोकतन्त्रको दियौँ, लोकतन्त्रलाई दलतन्त्र बनायौँ, दलतन्त्रलाई नेतातन्त्र बनायौँ। मैले तपाईँहरूलाई भनिरहेको छैन है, अहिले चाहिँ अलिअलि मात्रै सिम्टम देखिएको छ, पुरा भन्दिनँ। दलतन्त्र बनायौँ, दलतन्त्रलाई नेतातन्त्र बनायौँ, हामीले गरेको। नेतातन्त्रलाई गिरोहतन्त्र, त्यो नेतालाई घेरेर बस्ने गिरोहहरूबाट सञ्चालित गर्ने गरायौँ। त्यो गिरोहले चाहिँ नि बिचौलाले समाते, अनि हामीले धेरै अहिले जुन खालको परिस्थिति निर्माण भएको छ त्यही हो। त्यस कारण त्यो इन्टरनल डेमोक्रेसी कसरी इस्टाब्लिस गर्न सकिन्छ पार्टीभित्र, त्यो सबभन्दा ठुलो कुरा चाहिँ नि निर्वाचन आयोगको भिजिलेन्ट कन्ट्रोल प्लस सुपरभिजन पनि त्यसमा आवश्यकता छ भन्ने मलाई चाहिँ लाग्छ। यो यतातिर चाहिँ नि अब धेरै कुराहरू आन्तरिक लोकतान्त्रिक व्यवस्थापनलाई सुधार गर्नुपर्ने अथवा दलहरूलाई आचार संहिताभित्र बाँध्नुपर्ने। अब त्यसो भन्दाखेरि अघि नै हाम्रो प्रस्तावित प्रमुख निर्वाचन आयुक्तले भन्नुभएको जस्तै कुरा चाहिँ ठिक हो, तर निष्क्रिय रहेको कहिले भाग नलिने पोलिटिकल पार्टिजहरूलाई चाहिँ किन डिफङ्क्ट बनाएर नसिद्ध्याउने भन्ने उहाँले भन्दाखेरि सिधै मैले कन्स्टिट्युसनको धारा 17 सम्झेँ, त्यो स्वतन्त्रताको अधिकार हो। अब त्यसलाई पनि एक दृष्टिकोणले भने मलाई ठिक हो, तर हामी सबभन्दा ठुलो बेसिकल्ली चाहिँ लोकतन्त्रका आधारभूत सिद्धान्त र मान्यतासँग कहीँ कसै कुनै स्थितिमा सम्झौता गर्न सक्दैनौँ। त्यो एउटा गम्भीरतापूर्वक सोच्नुपर्ने अवस्था छ भने मेरो चाहिँ नि कार्कीजीसँगको विशेष अनुरोध चाहिँ नि के भनेदेखि संविधानले कानुनले दिएको अधिकारहरूले मात्रै संस्था बन्दैन र लोकतन्त्र संस्था र संस्थाले बोकेको मूल्य पद्धतिबाट मात्रै चल्छ। त्यसबारेमा मैले 1990देखि 96सम्मको टिएन सेसन र अहिले हालसालै 2022देखिको जोन पुलिङ्गर, जसले चाहिँ नि प्राइम मिनिस्टरलाई दण्ड जरिमाना गरायो, माफी मगायो। त्यो क्षमताको अनुहार चाहिँ कार्कीजीहरूमा हामी देख्न चाहन्छौँ है। अब जे भयो भयो, अब आउने दिन चाहिँ त्यसरी के हुन्छ, जो जहाँ गल्ती गर्छ त्यो कुनै पनि किसिमको छायाबाट प्रभावित नहुने ढङ्गले निर्वाचन प्रणालीलाई सुव्यवस्थित गर्न सक्यो भने यसमा धेरै कुराहरूको परिवर्तनको आवश्यकता छ। निर्वाचन प्रणालीमै प्रश्न उठिरहेछ। अहिले व्यापक खर्च र खर्चिलो चुनाव लड्नै नसक्ने भन्ने स्थिति आइरहेछ। अहिले सायद सरकारले पनि यो स्टेट फन्डिङको जो कुरा गरिरहेछ त्यो मैले धेरै वर्ष अगाडि आर्टिकलमा र संसदमा बोलेको कुरा है, न अलिक करप्सन कन्ट्रोल त्यसबाट हुन्छ कि भन्दा यो स्टेट फन्डिङलाई एउटा मोडालिटिजमा सबै दलहरूसँगको सहमति गर्न सक्यो भने त्यसले पनि राम्रै गर्छ भन्ने लाग्छ मलाई। र अब त्यसैले मेरो चाहिँ नि दृष्टिकोणमा अहिलेसम्मको अनुभवले भन्दैछु मैले तपाईँलाई, संस्थाको मूल्य पद्धति कानुनले, नियमले, संविधानले मात्रै बचाउन सक्दैन। त्यो मूल्य पद्धतिको नेतृत्व गर्ने मान्छे म यहाँ उभिया छु, म मेरो मूल्य पद्धतिभित्र टिक्छु भन्ने भयो भने अनि त्यसले व्यक्तित्व पनि निर्माण गर्छ, संस्थाको भ्यालुज पद्धति पनि निर्माण गर्छ। अस्ति भनेको थिएँ, दोहोऱ्याउनु त ठिक भएन, तर प्रस्तावित प्रमुख आयुक्तलाई सुनाइहालौँ। सार्वजनिक रूपबाट भनेको छ टिएन सेसनले, I choose and eat political prejudices and parties interest in dinner, in breakfast, lunch and dinner. म कसैको सुन्दिनँ भन्यो। अब त्यो आँट भएको ब्युरोक्रेसी अथवा त्यो आँट भएको हाम्रो संवैधानिक संस्थाहरू हामीले हेर्दा हेर्दा जन्मियोस् भन्ने इच्छा मात्रै हो, अहिलेसम्म जन्मिया छैन भन्दाखेरि अहिलेलाई मैले केही भनिरहेको छैन। अब त्यो तपाईँहरू जस्तो अहिले जुन आउनु भएको छ, तपाईँ यत्रो लामो सङ्घर्ष गरेर जिन्दगीका विभिन्न पक्षहरूलाई पार गरेर आउनु भएको छ, तपाईँमा हामी अलिअलि टिएन सेसन देख्न पाऊँ। मैले दुईवटा मात्रै इक्जाम्पल दिएँ, अलिअलि त्यो जोन पुलिङ्गर देख्न पाऊँ प्राइम मिनिस्टर, होस् माफी मगाउनुपर्छ गलत गरेपछि, आचार संहिता नागेपछि हो। त्यो आँट र साहस निर्माण तपाईँहरू गर्नुहोस्। र तपाईँलाई चाहिँ मैले अहिले पनि भनिसकेँ, हार्दिक शुभकामना अहिले दिन चाहन्छु। किन भन्दा तपाईँको त्यो दायित्वलाई चाहिँ नि देशले हेर्दाखेरि चाहिँ होइन, हामी कहाँ पनि एक दुईजना मान्छेहरूलाई इक्जाम्पल पनि मलाई लाग्छ, तिनीहरूले काहीँ कुनै बेलामा राज्यसँग पोजिसन लिएर उभिएको मलाई सम्झना छ। अब अहिले त्यतातिर गयो भने लामो हुन्छ। त त्यो खालको परिस्थिति चाहिँ नि निर्वाचन आयोगले लिन सक्यो र निष्पक्ष निर्वाचन नै वास्तवमा लोकतन्त्रको मेरुदण्ड हो। जनताको वास्तविक प्रतिनिधित्व गर्ने व्यवस्थापन सबभन्दा महत्त्वपूर्ण पक्ष हो लोकतन्त्रको। र यो धेरै चलिरहेको छ। नो भोटको व्यवस्था गर्न सक्दा राम्रो हुन्छ, नम्बर 1। जिल्ला बाहिर रहेका कुनै पनि व्यक्तिहरू चाहिँ नि जहाँ मतदाता क्षेत्र हो त्यहाँ भोट दिने व्यवस्था अहिले छैन, त्यो व्यवस्थापन गर्नु अत्यन्त राम्रो हुन्छ। र विदेशमा रहेका नेपालीहरू, हामीले धेरैचोटि धेरै ढङ्गले भन्यौँ, एकचोटिको नेपाली सधैँ नेपाली र केही पोलिटिकल बाहेक सिभिल राइट्सहरू हामीले नन रेजिडेन्सियल नेपालीहरूलाई दिइ पनि सकेका छौँ। त्यो स्थितिमा उनीहरूलाई मतदानको अधिकार स्थापना गर्नेतिर तपाईँ गम्भीरतापूर्वक लाग्नुहोस्। अघि नै एकजना मान्य साथीले भन्नुभएको छ, हिजो पनि बोल्न साथ भाग्यो, अहिले पनि भाग्यो भने आज चाहिँ बाद, हिजो चाहिँ मिटिङ मात्रै थियो, आज त यस्तो इम्पोर्टेन्ट कुरा छ मैले भाग्नै पर्ने। तर यति महत्त्वपूर्ण विषयवस्तुमा उपस्थितै नहुँदा पनि ठिक नहुने जस्तो लाग्यो। त्यस कारणले मेरो प्रस्तावित प्रमुख निर्वाचन आयुक्त कार्कीजीलाई हार्दिक शुभकामना छ। तर हामी त्यहाँ कतै कतै चाहिँ नि टिएन सेसन, जोन पुलिङ्गर अथवा यस्तै यस्तै मान्छेका अनुहार चाहिँ नि होइन कार्कीजीमा देखियो है भनेर भरोसा गर्ने ठाउँ बनोस्। धन्यवाद।
कहिलेकाहीँ अब सरकार राष्ट्रले चाह्यो भने राष्ट्रिय महत्त्वको विषयमा जनमत सङ्ग्रह गराउनु पर्ने पनि संविधानमा व्यवस्था गरिएको छ। यी दुईटै कार्य गर्नका लागि मतदाता नामावली तयार गर्नुपर्ने, अद्यावधिक गर्नुपर्ने मुख्य कार्यको रूपमा निर्वाचन आयोगलाई तोकेको छ। यो प्रयोजनका लागि अहिलेसम्म निर्वाचन आयोगमा निर्वाचन आयोग ऐन लगायतका 9वटा ऐनहरू छन्, नियमावली निर्वाचन आयोग नियमावली लगायतका विभिन्न 7वटा नियमावली छन्। यस्तै केही कार्यविधि र निर्देशिकाहरू पनि बनाएको छ र त्यहाँ अहिले चौथो पञ्चवर्षीय रणनीतिक योजना पनि कार्यान्वयन रहेको अवस्था रहेछ। र मूलत अहिले निर्वाचन आयोगमा निर्वाचन आयोगको एउटा केन्द्रीय सचिवालय, 7वटा प्रदेशमा प्रदेश स्तरीय 7वटा कार्यालय र हरेक जिल्लामा जिल्ला निर्वाचन कार्यालय 70वटा जिल्लामा जिल्ला निर्वाचन कार्यालय रहेको अवस्था देखिँदो रहेछ। यी सबै कार्यालयहरूमा जम्मा गरेर 667 जना कर्मचारीहरूको दरबन्दी रहेको र केही दरबन्दी कम बेस फुलफिल भएको या नभएको भएर दरबन्दी यति रहेको अवस्था छ। र मूलत हेर्नुपर्ने यसमा अहिलेसम्म हामी कहाँमा 23वटा जिल्लामा आफ्नै जिल्ला भवनहरू रहेको अवस्था रहेछ।
13वटा जिल्लाको जग्गा मात्र रहेको र बाँकी 41वटा जिल्लाहरू चाहिँ भाडाको भवनमा चलेको हुँदा अब कसरी चलेको छ निर्वाचन कार्यालय भन्ने एउटा खालको यसले चाहिँ देखाउँदो रहेछ अवस्था। हामी विश्वमा विभिन्न खालका निर्वाचन प्रणालीहरू सञ्चालनमा छन् र ती प्रणालीमध्ये हामीले अपनाएको प्रणाली चाहिँ अहिले बहुमत प्रणाली, सबैभन्दा बढी मत प्रणाली र समाजवादी प्रणाली र यो बहुमत प्रणालीले समाजवादी प्रणालीलाई मिसाएर मिश्रित प्रणाली पनि भन्ने गरिएको छ हामी कहाँमा। अब यी प्रणालीहरू हाम्रो संविधानले नै इन्कर्पोरेट गरेको हुँदा यो प्रचलनमा रहेको अवस्था छ। मूलत यो निर्वाचन सम्बन्धी केही सवालहरू छन् र त्यही सवाललाई बेसमा बसेर मैले मेरो कार्ययोजना तयार गरेको छु। अब अहिले स्वच्छ, स्वतन्त्र र विश्वसनीय निर्वाचनको व्यवस्थापन गर्नुपर्ने छ र अहिलेको टड्कारो विषय भनेको विदेशमा रहेका र अब अन्तर जिल्ला भन्छन् कसैले, मैले भन्दा यो काम हामी कहाँ बेजिल्ला बेजिल्ला भन्छौँ। अब यो अन्य जिल्लामा बसोबास गर्ने नागरिकहरूको लागि मतदानमा सहभागी गर्नुपर्ने विषय अलिक टड्का रूपमा छ। अर्को अब सुप्रिम कोर्टले पनि एउटा निर्देशात्मक आदेश जारी गरेको छ, म भोट दिन्न माथिको मध्ये कसैलाई पनि भन्ने अब पनि छ, उम्मेदवारलाई चाहिँ भोट दिन्न तर त्यो दिन्न भन्ने विकल्पमा चाहिँ चिन्ह लाउँछु भन्ने खालको एउटा राख भनेर कोर्टले पनि बोलेको अवस्था छ। र निर्वाचन व्यवस्थापनलाई सरल र सहज बनाउन केही कानुनहरूलाई संशोधन गर्नुपर्ने अथवा एकीकृत गर्नुपर्ने पनि अवस्था देखिँदो रहेछ। र निर्वाचन व्यवस्थापनका लागि अहिले चाहिँ अब हरेक कुराहरू प्रविधि मैत्री बनाउनु पर्ने भएको हुनाले यो प्रविधि मैत्री बनाउनु पर्ने अवस्था पनि छ। र अब अहिले अलि हामी एक त गरिब देशका गरिब नागरिक, त्यसपछि अलिक निर्वाचन खर्च चाहिँ अलिक बढी भएको अवस्था हुँदा यसलाई कम खर्चिलो र धान्न सकिने मितव्ययी बनाउनुपर्छ भन्ने पनि रहेको अवस्था छ। र अब यसमा मतदाताको सहभागिता चाहिँ अलि सङ्ख्या घट्दो अवस्थाको रहेको र गुणस्तरीय मतदान र निर्वाचनप्रतिको जनविश्वासको अभिवृद्धि गर्नुपर्ने अवस्था पनि छ। र मतदाताहरूमा सूचित बनाउनु पर्ने र नामावली चाहिँ अलिक शुद्ध नामावली बनाउनु पर्ने अवस्था छ। र यो सबै काम गर्नका लागि आयोगले विभिन्न निकायहरूसँग चाहिँ सहयोग, साझेदारी, सम्बन्ध र सहकार्यको अभिवृद्धि गर्नुपर्ने अवस्था छ। र यसैको लाई पेरिफेरीमा राखेर मैले मेरो कार्ययोजना तयार गरेको छु र म कार्ययोजनालाई पेस गर्न अनुमति चाहन्छु। मूलत अघि नै पनि मैले निवेदन गरेँ, यो संस्थागत सुदृढीकरण र भौतिक व्यवस्थापन निर्वाचन आयोगले आफ्ना काम कारबाहीहरू गर्नका लागि अब संस्थागत संरचनाहरू दरिलो भरपर्दो बनाउनै पर्ने हुन्छ र यो गर्ने सन्दर्भमा संविधानको सङ्घीय संरचना अनुसार आयोगका स्वरूपहरूलाई पनि त्यही अनुसार ढाल्नुपर्नेछ र सो अनुसार भौतिक पूर्वाधारको निर्माण, विकास र स्तरोन्नति गर्नुपर्ने अवस्था देखिन्छ। यो गर्ने सन्दर्भमा हाम्रा केही भवनहरू चाहिँ अपाङ्ग मैत्री भएको नदेखिँदा अहिले पूर्वाधार निर्माण गर्दा अपाङ्ग मैत्री बनाउनुपर्छ र त्यो खालको प्रणाली विकास गर्नुपर्छ भन्ने छ। र निर्वाचनको समयमा अब विभिन्न सामग्रीहरू आवश्यकता पर्छ, ती भौतिक सामग्रीहरू चाहिँ अब बन्दोबस्त गर्न लागि सङ्घ, प्रदेश र स्थानीय तह तिनवटै तहको समन्वय गर्नुपर्ने अवस्था टड्का रूपमा देखिएको छ र त्यो समन्वय गर्नुपर्दछ भन्ने म निवेदन गर्दछु। र यस्तै गरेर मूलत यो मतदान स्थल केही केही ठाउँमा मात्रै अलिक गतिलो, केही केही ठाउँमा अलिक भरिलो गतिलो नदेखिएको हुँदा र त्यसको चाहिँ विकास गर्नुपर्ने अथवा छनौट उपयुक्त गर्नुपर्ने अवस्था पनि छ। र अहिले अब अर्को अवस्था चाहिँ मतदान स्थलमै मतगणना गरियो भने अझ कम खर्चिलो, अझ बढी चाहिँ छिटो हुन्छ कि भन्ने पनि भएको हुनाले त्यो व्यवस्था गर्नका लागि त्यो मतदान केन्द्र चाहिँ बनाउनुपर्छ भन्ने सन्दर्भमा त्यतापट्टि संस्थागत गर्दै लानुपर्छ भन्ने मैले राखेको छु। यहाँ निर्वाचन व्यवस्थापनमा मितव्ययिता र प्रभावकारिताको कुरा छ। हामी कहाँमा हरेक वर्ष निर्वाचन, हरेकपल्ट निर्वाचन गर्दाखेरि निर्वाचन अलिक खर्चिलो भयो, महँगो भयो, धान्नै नसकिने भयो भन्ने कुरा आइरहेको छ। यहाँ निर्वाचनमा उम्मेदवारहरूले लेखै लेखेको पनि पढ्न पाइन्छ। त्यसो भएको हुँदा अब यसमा खर्च नियमितता गर्ने सन्दर्भमा अब केही खर्च निर्वाचन आयोगले आन्तरिक रूपमा नियमितता गर्ने रहेछ, केही खर्च दलले गर्नुपर्ने हुँदो रहेछ र यो दुइटै आन्तरिक र बाह्य दुइटै तर्फबाट चाहिँ अलिकति नियमितता गर्नुपर्छ भन्ने सन्दर्भमा मैले यहाँ निवेदन गर्दछु। विशेष गरेर निर्वाचन आयोगबाट हुने खर्चमा चाहिँ मितव्ययिता गर्नका लागि अलिक प्रतिस्पर्धी खरिद बिक्री र पारदर्शी खरिद बिक्री गर्नुपर्दछ भनेर मैले यहाँ राखेको छु। त्यस्तै गरेर वैदेशिक अनुदान या सहायता प्राप्त गर्ने भए केही सामानहरू उतैबाट ल्याउनु पर्ने अवस्था छ भने त्यसमा चाहिँ राज्य कोषको व्यवहार कम पर्ने, अनुदान सहायता भयो भने प्राप्त गर्ने भन्ने त्यसलाई चाहिँ प्राथमिकता दिनुपर्दछ।
र अब केही निर्वाचनका चाहिँ हामीले स्थानीय तहमै साधन स्रोतहरू जुटाइयो, उहीँबाट गरियो भने ढुवानीका खर्च पनि बचत हुन्छ र त्यहीँका जनशक्तिलाई पनि युज गरियो भने अरू लागत पनि कम हुन्छ भनेर स्थानीय जनशक्तिलाई र स्थानीय स्रोत साधनलाई बढी मात्रामा प्रयोग गर्नुपर्दछ भनेर मैले यहाँ राखेको छु। मूलत अब यो हामी कहाँमा अलि गहिरेर हेऱ्यो भने अलि चित्त दुख्ने नै खालको डाटा देखिँदो रहेछ। हामी कहाँमा यो निर्वाचनमा सहभागिता चाहिँ जनताको अलिक घट्दो रूपमा छ। हजुरको 70 सालमा 78% भएको अहिलेकोमा आउँदाखेरि 59.9 छ, यस्तै कति पर्सेन्टमा गएको छ, गिर्दो छ हरेक वर्ष। र मतदाता शिक्षा मूलत सहभागिताको कुरा एउटा छ, अर्को चाहिँ बदर मतको पनि चाहिँ पहिले अब 2.78%बाट हुँदै हुँदै अहिले 5.19% प्रत्यक्षमा, 3.95% समानुपातिक। समानुपातिकमा एउटा चिन्ह हान्दाखेरि पनि अब त्यहाँ चाहिँ अलि बढी नै बदर भएको देखियो हेर्दाखेरि, डाटा हेर्दा। त्यसभित्र पनि अझ छिर्ने हो भनेदेखि 70% त दुईवटा मत हानेको कारण, दुईवटा चिन्हमा हानेको कारणले बदर भएको अवस्था छ। भनेपछि हामी मत माग्छौँ तर मत कसरी हाल्ने भनेर माग्दा रहेछन् कि जस्तो पनि देखिँदो रहेछ त्यो डाटालाई हेऱ्यो भने। त्यसो गर्दा अब यसमा चाहिँ अब निर्वाचन आयोगले एउटा खालको भूमिका निभाउँछ, म पछि पनि निवेदन गर्छु त्यसमा मतदाता शिक्षामा के के गर्ने भनेर। मूलत सरोकारवालाहरू, त्यसमा विशेष गरेर राजनीतिक दल, नागरिक समाज, पत्रकारले चाहिँ अलिक बढी भूमिका निभाउन सकियो र त्यतापट्टि चाहिँ हामीले त्यो मुहिम चाहिँ चलाउन सकियो भने मतदाताको सहभागिता पनि बढ्ने, निर्वाचनमा सहभागिता बढेर त्यो बदर मतको प्रतिशत पनि घट्ने हुन्छ भनेर मैले यो मतदाता शिक्षा कार्यक्रमलाई चाहिँ अलिक बढी एउटा चाहिँ मेन स्ट्रिमको रूपमा चाहिँ लानुपर्छ भनेर मैले यहाँ निवेदन गरेको छु। र यो काम गर्नका लागि हामीले अपनाएको आधुनिक प्रविधिको प्रयोग, फजुल खर्चमा नियन्त्रण र वित्तीय उत्तरदायित्व अपनाएर आर्थिक दिगोपना गर्नुपर्दछ भन्ने छ। र राजनीतिक दल र उम्मेदवारहरूले गर्ने खर्च जुन छ, यो खर्च चाहिँ बैङ्किङ प्रणाली मार्फत गरियो, लिने पनि दिने पनि गरियो भने अझ बढी पारदर्शी हुन्छ र लेखा अडिट गराएर त्यो विवरण चाहिँ पेस गर्नुपर्छ र त्यसो गरियो भनेदेखि त्यसले चाहिँ फजुल खर्चमा न्यूनीकरण गर्छ भनेर मैले यतापट्टि चाहिँ आयोगको यसरी परिचालन हुन्छ भनेर मैले यो खर्चको मितव्ययताको सन्दर्भ राखेको छु। र अर्को यो राजनीतिक दलको दर्ता र व्यवस्थापन र समन्वय छ। मूलत अब राजनीतिक दलको दर्ता निर्वाचन आयोगमा हुने बेला दल दर्ता गर्ने विद्यमान कानुनी व्यवस्थामा अलि सरलीकृत गर्ने र निश्चित आधार र मापदण्डहरू तयार गर्ने र अब मूलत यो लोकतान्त्रिक अभ्यासमा सहभागी नहुने अथवा निर्वाचनमा सहभागी नहुने दलहरूलाई सधैँ पालिराख्नुपर्ने अवस्था चाहिँ विद्यमानता नहुने भएको हुँदा त्यस्ता दलहरूलाई चाहिँ खारेज गर्ने अथवा अन्ततिर एकीकरण गर्ने मर्जिङको व्यवस्थापट्टि अलिक प्रोत्साहित गर्दै जाने हो कि भन्ने मैले त्यो नीति चाहिँ लिनुपर्छ कि भनेर राखिरहेको छु। दल दर्ता गर्ने, बाँकी अरू केही पनि कारोबार नगर्ने भयो भने हाम्रो संविधानले र निर्वाचन राजनीतिक दल सम्बन्धी ऐनले चाहिँ यसो हेर्दाखेरि निर्वाचनमा भाग लिएर जनताको विश्वास जित्दै गयो भने मात्रै त्यो दलको चाहिँ भ्यालिडिटी प्राप्त हुने खालको देखिन्छ त्यहाँ। त्यसले गर्दा मैले यो राखेको छु। र राजनीतिक दलहरूलाई अब यो अहिले चन्दा उठाउने सन्दर्भमा पनि अलिकति पेचिलो विषय बनेको छ। त्यसो भएको हुँदाखेरि यस्तो विषयबाट मुक्त गर्नका लागि एउटा चाहिँ सार्वजनिक कोष अथवा सरकारी कोषबाटै फन्डिङ हुने व्यवस्था गर्नका लागि केही सर्वस्वीकार्य केही सूचकहरू राखेर अब त्यो सूचकको आधारमा कोषबाटै विनियोजन गरियो भने अलि सजिलो र पारदर्शी हुन्छ र त्यसैबाट खर्च गर्न पनि सजिलो हुन्छ भनेर चाहिँ मैले त्यतातर्फ पनि जानुपर्छ भनेर मैले यसलाई प्राथमिकता राखेको छु। अब मूलत अब यो अघि नै मैले माथि पनि केही मान्यताहरू राखेँ। ती मान्यताहरूलाई हरेक राजनीतिक दलहरूले आफूले आत्मसात गर्दै गयो भने प्रजातन्त्रको स्वतः विकास हुने हुँदा त्यसमा चाहिँ यी मूल्य मान्यता र अनुसरण गर्नेतर्फ प्रतिबद्ध बनाउने र त्यस्ता संस्थागत व्यवस्था गर्ने र राजनीतिक दलका हुने अधिवेशन लगायतका कार्यमा चाहिँ पर्यवेक्षकको रूपमा आयोगलाई पनि समावेश गरियो भने अझ बढी पारदर्शी हुन्छ होला भनेर त्यतापट्टि ओरिएन्टेसन गर्नुपर्छ भनेर मैले यो त्यता समन्वय गर्ने भनेर राखेको छु। र मूलत राजनीतिक दलका हुने अब केन्द्रीय, प्रान्तीय अथवा प्रदेश स्तरीय अथवा स्थानीय स्तरीय जे जे समितिहरू बन्छन् ती समितिहरूमा समानुपातिक समावेशी सिद्धान्तअनुसार पदाधिकारीको चयन हुनुपर्छ भनेर र हरेक तहका सङ्घ प्रदेश स्थानीय तहका राजनीतिक दलहरूले प्रभावकारी रूपमा चाहिँ अब त्यो नेटवर्किङ गर्ने, कोसँग लिङ्क गर्ने भनेर एउटा मान्छे पनि भयो भनेदेखि अझ बढी सजिलो हुन्छ।
प्रमुख निर्वाचन आयुक्तको निर्णय प्रक्रियाको सम्बन्धमा हामीले गरेको निर्णय यहाँलाई जानकारी गराउन चाहन्छौँ। संवैधानिक परिषदको मिति 2083 असार 19 को निर्णय बमोजिम निर्वाचन आयोगको प्रमुख निर्वाचन आयुक्तको पदमा नियुक्तिका लागि सिफारिस हुनुभएका श्री मानबहादुर कार्की मोरङको नाम सङ्घीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2080 को नियम 26 को उपनियम बमोजिम सर्वसम्मतले अनुमोदन भएको बेहोरा यहाँलाई जानकारी गराउन चाहन्छु। त्यस्तै निर्वाचन आयुक्त श्री गुरुप्रसाद वाग्लेको निर्णय प्रक्रियाको सम्बन्धमा संवैधानिक परिषदको मिति 2083 असार 19 को निर्णय बमोजिम निर्वाचन आयोगको निर्वाचन आयुक्तको पदमा नियुक्तिका लागि सिफारिस हुनुभएका श्री गुरुप्रसाद वाग्लेलाई सिफारिस गरिएको पदमा अनुमोदन गर्ने वा नगर्ने भन्ने विषयलाई निर्णयार्थ छलफल गर्दा सर्वसम्मतबाट उहाँलाई सिफारिस गर्ने निर्णय भएको बेहोरा जानकारी गराउन चाहन्छु। त्यस्तै निर्वाचन आयुक्तमा सिफारिस डाक्टर राजीव सुब्बाको निर्णय प्रक्रियाको सन्दर्भमा संवैधानिक परिषदको मिति 2083 असार 19 को निर्णय बमोजिम निर्वाचन आयोगको निर्वाचन आयुक्तको पदमा नियुक्तिका लागि सिफारिस हुनुभएका डाक्टर राजीव सुब्बा काठमाडौँको नाम सङ्घीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2080 को नियम 26 को उपनियम 5 बमोजिम सर्वसम्मतबाट अनुमोदन भएको बेहोरा जानकारी गराउन चाहन्छु। यसमा र तिनैजनाको हकमा हामीले उहाँले प्रस्तुत गर्नुभएको कार्ययोजनामा यहाँ भएको छलफल र सुनवाईको आधारमा त्यसलाई अझै नतिजामुखी बनाउनु पर्ने, त्यसमा एउटा सूचक, अर्को टाइमलाइन, अर्को उपलब्धि र त्यसलाई सहयोग हुने खालको क्रियाकलाप, यो चारवटा कुरालाई यहाँबाट उपलब्ध गराइएका प्रस्तुत गरिएका सुझावहरूलाई समेत संलग्न गरी आफ्नो कार्ययोजनालाई परिमार्जन गरी पुनः यो समितिमा पेश गर्नुपर्ने भन्ने पनि हामीले निर्णय गरेका छौँ। यो पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ।